आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ कृषि विज्ञ डाक्टर तारानाथ पाण्डे हुनुहुन्छ। यहाँहरूले चाहिँ कृषि सम्बन्धीका कुनै पनि जिज्ञासाहरू आज राख्न सक्नुहुनेछ। यहाँहरूले कृषिमा यान्त्रिकरण सम्बन्धीका, कृषि औजार सम्बन्धीका प्रविधिका बारेमा पनि कुनै पनि जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। त्यस्तै आज हामी भने कार्यक्रममा कृषि क्षेत्रमा किसानहरूले भोगिरहनुभएका समस्याहरू र उहाँहरूले बजार नपाएर, बजारमा मूल्य नपाएर पाएका समस्याहरूका बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज हाम्रो टपिक्स भने यही रहनेछ। यहाँहरूले कुनै पनि जिज्ञासाहरू छन् भने यो सम्बन्धी पनि राख्न सक्नुहुनेछ। केही दिन अगाडि मात्रै गोलभेडाको मूल्य नपाएर, टमाटरको मूल्य नपाएर किसानहरूले कालीमाटीमा आन्दोलन पनि गर्नुभएको थियो। त्यस्तै गरेर चितवनमा दुधको मूल्य नपाएर किसानहरूले बाटोमै दुध पोख्याउनु भएको थियो। यस्ता समस्याहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। यहाँहरूले पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यस्ता समस्याहरू किन देखिएका होलान् र यसका समाधानहरू के हुन सक्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। अहिले हालसालै भइरहेका किसानहरूलाई देखिएका समस्याको बारेमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँहरू पनि फोन लगाउनु होला। यहाँहरूको समस्या अथवा यहाँहरूको जिज्ञासालाई नै विशेष प्राथमिकता दिनेछौँ कार्यक्रममा। कार्यक्रम हेलो किसानको बारेमा यहाँहरूलाई थाहै छ। मेरो कुरा भन्दा पनि यहाँहरूको कुरालाई चाहिँ विशेष हामी प्राथमिकताका साथ यहाँहरूको फोन कलहरू उठाउनेछौँ। हाम्रो स्टुडियोको नम्बर म भन्दैछु। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222 रहेको छ। यहाँहरूले फोन लगाउँदै गर्नुहोला। यहाँहरूले यतिखेर हामीलाई फेसबुक लाइभबाट पनि हेर्दै हुनुहुन्छ र टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यहाँहरू फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद सबिनाजी, सन्चै छु।
सन्चै हुनुहुन्छ?
सम्पूर्ण श्रोतालाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद हजुर।
जस्तो कि डाक्टर साहब, आज हामी चाहिँ कुराकानी गर्नेछौँ अहिले कृषि क्षेत्रमा चाहिँ अथवा किसानहरूले भोगिरहनुभएका समस्याहरू। जस्तो कि अघि मैले भनिसकेँ, किसानहरूले तरकारीको बजार भाउ मूल्य नपाइरहनु भएको छ। जति लागत चाहिँ उहाँहरूले खर्चिनु भएको छ त्यति उहाँहरूको खर्च चाहिँ नउठेको अवस्था। त्यस पछाडि चितवनमा पनि त्यो केस कटेको थियो। दुध चाहिँ गाई पालक किसानहरूले दुधको मूल्य नपाएर चाहिँ बाटोमा नै दुध पख्याउनु पर्ने अवस्था थियो। जस्तो आज हामी यसै जुन अहिले करेन्टली भइरहेका कुराहरूमा समस्याहरूको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। यी समस्याहरू चाहिँ किसानहरूमा किन देखिरहेका छन् होला?
यो बेलैदेखि यसलाई नसोच।
डाक्टर साहब, म फोन लिनेछु।
हजुर प्लिज।
हामीसँग कोही फोन सम्पर्कमा आउनुभएको छ। हामी कार्यक्रममा फोनलाई नै विशेष प्राथमिकता दिने गर्दछौँ।
हस्, thank you. हजुर,
हजुर नमस्ते। हेलो नमस्ते।
हेलो, नमस्कार। नमस्कार।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म डडेलधुरा पाल्पाका मध्ये।
यहाँले टेलिभिजन हेर्दै हामीसँग कुराकानी गरिरहनु भएको छ भने टेलिभिजन अफ गरेर हामीसँग कुराकानी गर्नुहोस् है।
हुन्छ।
एकदम डिस्टर्ब आइरहेको छ, एकचोटि फेरि भनिदिनुहोस् ल, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, उहाँको फोन काटिएको छ। यहाँलाई मैले निवेदन अथवा अनुरोध गर्न चाहे, यहाँले चाहिँ टेलिभिजन नखोले, खोलेर हेर्दै हुनुहुन्छ, हेर्नुपर्छ कार्यक्रम, तर यहाँले एकचोटि हामीसँग फोन लगाउँदाखेरि चाहिँ यहाँहरूले चाहिँ टेलिभिजनबाट टाढा अथवा टेलिभिजनको साउन्ड अफ गरेर अथवा अफ गरेर हामीसँग कुराकानी गर्नुहोला। यदि टेलिभिजन खोल्दै हामीसँग कुराकानी गर्नुभयो भने राम्रोसँग कुराकानी हुन पाउँदैन, डिस्टर्ब आउनेछ र यहाँहरूको समस्या र जिज्ञासा हामीले राम्रोसँग लिन पाउने छैनौँ। यहाँले प्लिज यति कुरामा चाहिँ ध्यान दिएर हामीलाई फोन गर्नुहोला। मैले यहाँहरूलाई अनुरोध गरेँ। जस्तो डाक्टर साहब अघि हामीले कुरा गर्दै थियौँ, कोही फोन सम्पर्कमा नै आउनुभयो र उहाँ काटिनुभयो। यहाँले अझै पनि फोन लगाउन सक्नुहुनेछ। अघि मैले भनिसकेको छु, हाम्रो विषयवस्तु भनेको अहिले किसानहरूले भोगिरहनुभएका समस्याहरू जुन चाहिँ तरकारीको बजार भाउ नपाएर अथवा गाई भैँसी पाल्ने किसानहरूले दुधको बजार नपाएर निकै समस्याहरू देखिरहेका छन् किसानहरूमा। यहाँहरूले आफ्नो समस्याहरू छन् भने राख्न सक्नुहुनेछ। आज हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। जस्तो अघि मैले भनिरहेको थिएँ, किसानहरूले पाइरहनु भएको यो समस्याहरू चाहिँ किन भयो होला?
धन्यवाद सबिनाजी। यो विगतका वर्षहरूमा नि हुने गर्दथ्यो, तर फरक शैलीको अहिले के भएको छ भने पहिला चाहिँ ब्लकेडहरू हुँदाखेरि बजार नपाएर त्यसरी फाल्नुपर्ने अवस्था थियो। अहिले चाहिँ यस्तो बलियो सरकार भएर पनि अब त्यसरी किसानहरूलाई त्यस गोलभेडा फाल्नुपर्ने, दुध चितवनमा दुध फाल्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। यो चाहिँ सशक्त एउटा योजना नबनेर हो पहिलादेखि। अब
डाक्टर साहब, हामीसँग कोही फेरि फोन सम्पर्कमा आउनुभएको छ, यसलाई हामी जोड्नेछौँ।
हजुर प्लिज। हजुर
हजुर नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते म्याडम।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते म्याडम,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बागलुङको जयदेवी नगरपालिकादेखि तिलक शर्मा बोल्दैछु।
शिवजी, के छ यहाँको जिज्ञासा, राख्न सक्नुहुन्छ है त। आज हामी चाहिँ अहिले किसानहरूले भोगिरहनुभएका समस्याहरू जति पनि अथवा तरकारीको बजार मूल्य नपाएर होस् अथवा दुध पाल्ने किसान, दुध बेच्ने किसानहरूले, गाई भैँसी पाल्ने किसानहरूले बजार नपाएर दुध फालिरहनु भएको छ, यस्ता समस्याहरू उठाइरहेका छौँ।
मेरो समस्या भनेको म कफी खेती र केरा खेती गरिरहेको छु म्याडम। हेलो,
यहाँको जिज्ञासा के छ, राख्न सक्नुहुन्छ है त।
म केरा खेती र कफी खेती गरिरहेको छु म्याडम।
यहाँको आवाज एकदमै सानो आइरहेको छ।
सानो आयो आवाज? हेलो हेलो,
हजुर हजुर भन्नुहोस्, यहाँले भन्न सक्नुहुन्छ, यहाँको आवाज सानो आइरहेछ।
अनि मैले कफी खेती र यो केरा खेती गरिरहेको छु। त्यो केरा खेती अलि राम्रो हुन सकेन, त्यो के कारणले होला? त्यसको औषधि उपचारको लागि र सरहरूसँग केही सरसल्लाह लिन पाए हुन्छ कि भन्ने लागेको छ।
कफी र केरा खेतीमा चाहिँ कस्तो समस्या देखिरहेको छ यहाँको?
यो केरामा किरा लाग्छ कि, धेरै किरा लाग्यो, वर्षेनी यो बुदीहरू खाइदिने, त्यसो त्यसो हुँदाखेरि त्यो केरा हुन सकेन। अनि मेरो घरमा आँपका बिरुवाहरू पनि छ, त्यो आँप चाहिँ अब पाक्ने बेला भएको छ, पटापट फुटेको छ, चिरी त फटाफट चिरीकै किरा लाग्दै गरेको छ। यो कफीलाई के गर्दाखेरि सबभन्दा राम्रो हुन्छ?
कफीमा चाहिँ के समस्या देखियो होला?
बिरुवालाई कस्तो कस्तो गरेर त्यसलाई पालन पोषण गर्नुपर्छ र केरालाई त्यो उत्पादन गर्नको लागि त्यहाँ के के चिजहरूको आवश्यक पर्छ, त्यो कीटाणुहरूलाई नाश गर्न के के चाहिने हो र यो आँप फुटिरहेको छ यसलाई व्यवस्था गर्न के के औषधि छर्नुपर्छ, यिनै तिनवटा जिज्ञासाहरूको विषयमा जानकारी लिनको लागि म हजुरलाई फोन गरेको।
यहाँको के कफीमा चाहिँ कस्तो समस्या देखिएको छ?
कफीको बिरुवा भोटापाटी मऱ्यो कि?
मर्यो होइन, बिरुवा मर्यो। यहाँले टेलिभिजन हेर्दै गर्नुहोस्, यहाँको जिज्ञासाको सम्बोधन हुनेछ।
कफीको बिरुवा मऱ्यो।
यहाँको जिज्ञासा यति नै होला होइन?
हजुर
यहाँले टेलिभिजन हेर्दै गर्नुहोस् है त, यहाँको जिज्ञासाको सम्बोधन हुनेछ, डाक्टर साहबले सम्बोधन गर्नुहुनेछ है।
हजुर, हेलो सर नमस्कार।
नमस्कार शर्माजी। पहिलो कुरो त त्यो कफीमा चाहिँ त्यो छारी पुगेन कि जस्तो लाग्यो। तब अब तपाईँले कसरी गर्नुभएको छ? अरू राम्रो राम्रो ठुल्ठुलो कफी फार्म।
अब बिरुवा नै मेरो करिब करिब 300 बिरुवा मेरो मऱ्यो 2 वर्ष पहिला।
हजुर
अहिले पनि म कफीको नर्सरी गरिरहेको छु।
हजुर
म कफीको विषयमा यो देशलाई चाहिँ सम्पन्न गराउन सकिन्छ भन्ने किसिमको जिज्ञासा म भारतमा बस्दैखेरि म 30 वर्ष करिब भारतमा बसेर फर्केको नेपाली हो होइन।
हजुर
कफीको विषयमा धेरै अगाडि जान सकिँदो रहेछ, कफीले चाहिँ धेरै उत्पादन गर्न सकिँदो रहेछ। यो कफी चाहिँ ओझेलमा पऱ्यो भन्ने मलाई लागेको थियो र म देश छोडेर विदेश छोडेर आएपछि म त्यसैमा हाम फालिहालेँ र मैले त्यहाँबाट सबै चिज उत्पादन गर्न सकिनँ, धेरै बिरुवाहरू मऱ्यो र फेरि केरा पनि सँगसँगै गर्दै थिएँ, केरा पनि धेरै बुदीहरूमा किरा लागेर मर्ने गर्यो।
हो हजुर हजुर। अब हजुर त्यो कफीमा एउटा कति पहिला त उचाइ कति छ, त्यो माटोको प्रकृति कस्तो छ, चिस्यान पुग्छ कि पुग्दैन, त्यो छारी पुग्छ कि पुग्दैन?
अनि यो आँप मेरो जमिन भनेको 1200 मिटर छ हजुर उचाइ।
उचाइ त ठिकै लाग्यो। त्यो हाइटमा चाहिँ कफी राम्रो हुनुपर्ने हो।
हजुर
अब त्यो माटोको त्यो सोइल
हजुर, माटो अलिअलि रातो माटो छ, पश्चिमतिर फर्केको जग्गा छ, पश्चिमतिर फर्के।
हजुर, अनि छारी राम्रो पुग्छ कि पुग्दैन त्यसलाई? जस्तो चिलाउनेहरू अरू बोट बिरुवा हुनुपर्छ त्यसमा कफी राम्रो हुनलाई।
हजुर,
कफी त पुरै सेडमा छारीमा हुने बिरुवा हो, तपाईँलाई थाहा होला, अरू अरू फार्म पनि हेर्नु भएको होला।
हेरेको छु मैले। अब छारी पनि सामान्यतया छ, त्यति बढी त छैन। यो छारीमा हुन्छ भनेर कृषिबाट एकजना हाम्रो सर आएर मलाई चाहिँ यो जग्गा उपयुक्त छ लगाउन सक्छ, लगाएको मैले।
अनि कफीलाई प्रशस्त त्यो फस्फरस अनि पोटासहरू पुग्यो कि पुगेन, त्यो त्यसको कमी भयो कि अनि त्यो दाना
त्यो पोटासहरू हाल्ने त मलाई भन्नु भएन।
अघि त्यो कुराहरू कमी भयो।
मैले त गोठे मल चाहिँ गाउँसौँ हालेँ, मल मात्रै हाल्ने काम गरेँ।
हजुर
त्यो रासायनिक मलहरू हाल्ने सल्लाह मलाई दिनुभएको थिएन।
हजुर, त्यो चाहिन्छ हजुर, पुग्दैन, त्यो नपुग्ने हुनाले सप्लिमेन्ट दिनुपर्छ। त्यहाँको नजिकैको अब कृषि अधिकृतजीहरूसँग सल्लाह गरेर हजुरले त्यो कफी लाई चाहिँ अलिकति बढी ध्यान दिनु पर्ला। मेरो विचारमा अलिकति न्युट्रिएन्ट नपुगेको, त्यसको पोषण तत्त्व नपुगेको भन्ने बुझेँ। जहाँसम्म गोब्रे किरा, अब केरामा गोब्रे किरा छ त तपाईँले अब त्यसलाई चाहिँ इन्सेक्टिसाइड पे अब छर्नुपर्छ र साना साना अलि राम्रो अब त्यो जात पनि अलिकति कस्तो खालको जात भयो त्यो केराको जात अघि त्यहाँ अब लोकल स्थानीय तपाईँले विकासे जातको छ भने अब त्यो स्रोत कहाँबाट ल्याउनु भयो, त्यहीँबाट आएको हुनसक्छ त्यो किराहरू। अब त्यसलाई चाहिँ त्यो गाँजलाई नष्ट गरेर नयाँ गाँज चाहिँ बनाउनु पर्छ। त्यो हेर्नुहोस्, अब पुराना गाँजलाई अब किरा लाग्ने त्यस्तो समस्या छ भने त्यसलाई फालिदिएर केही समय चाहिँ ब्रेक गरेर नयाँ केरा खेती गर्नुपर्छ।
हजुर
अब जहाँसम्म आँपको छ, आँपलाई पनि तपाईँले त्यस्तै अब इन्सेक्टिसाइड चाहिँ स्प्रे गर्नुपर्छ। त्यहाँ बजारमा त्यो कृषि एग्रोभेट सेन्टरमा गएर सल्लाह लिएर है, त्यहाँ लोकल कुन कुन औषधिहरू पाइन्छ त्यो चाहिँ स्प्रे नै गर्नुपर्छ मित्र। अब त्यो त्यस गरेपछि मात्रै राम्रो होला शर्मा सर।
हजुर।
हजुर,
यहाँको अरू कुनै जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। यदि
अनि त्यो ठिक छ।
यहाँ फोन सम्पर्कबाट आउट भइसक्नु भएको छ, यहाँको जिज्ञासाको सम्बोधन पक्कै पनि भयो होला जस्तो मलाई पनि लागेको छ। आज हामी भने कार्यक्रममा चाहिँ अहिले किसानहरूले भोगिरहनुभएका समस्याहरू को बारेमा रहेर कुराकानी गरिरहेका छौँ। जस्तै चाहिँ अघि मैले भनिसकेको छु, किसानहरूले तरकारीको बजार मूल्य पाइरहनु भएको छैन, त्यस पछाडि गाई भैँसी पाल्ने किसानहरूले दुधको मूल्य पाइरहनु भएको छैन। यस्तो अवस्थामा किसानहरू धेरै मर्कामा परिरहनु भएको छ। यस्तो विषय उठाएर हामीले कुराकानी गरिरहेका छौँ। यहाँहरूलाई पनि कुनै पनि जिज्ञासा छन् भने यहाँहरूले पनि बजार नपाएर अथवा मूल्य नपाएर यहाँहरू पनि मारमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने आफ्नो जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 055 30 222 रहेको छ, फोन लगाउँदै गर्नुहोला। जस्तो डाक्टर साहब अघि हामीले भनिरहेका थियौँ कि किसानहरूले किन मूल्य चाहिँ पाएनन् अथवा समस्या किन, कहाँबाट चाहिँ समस्या छ होला?
हजुर, होइन, यो कस्तो भयो भनेदेखि किसानहरूले पुरै भारतको बजारमा निर्भर गर्नुभयो। हाम्रो सरकारले पनि यस्तो खालको अनौठो परिस्थिति आउला भन्ने सोचेन। भारतमा चाहिँ के हुने गर्छ भने पहिला पहिला चाहिँ अघिल्लो वर्षहरूमा उनीहरूको त्यहाँको पहाडमा त्यस्तो किसिमको गोलभेडा लगाउने चलन थिएन। अहिले आसाम दार्जिलिङमा उनीहरूले चाहिँ पुरै अब हिल्समा उनीहरूले आफूले लगाउन थाल्यो। अनि आफ्नै भइसकेपछि उसले चाहिँ आफ्नै देशमा उत्पादन भइसकेपछि हाम्रो ब्लक गरिदियो। ब्लक एक्कासी ब्लक गरिदिएपछि किसानहरूलाई एकदम सक भयो। न त हाम्रो सरकारले सोचेका थियो न त किसानले सोचेका थिए। त्यसरी चाहिँ अब बिचमा रोकिदिएला भनेर बजार नियमित भइरहेकोमा अब जस्तो चाहिँ 30-35 रुपियाँ आइसीमा गइराखेको गोलभेडा।
जस्तो यहाँले चाहिँ गोलभेडाको कुरा गर्दै हुनुहुन्छ, जस्तो डाक्टर साहब मैले सुनेको त कतिसम्म सही हो अथवा गलत हो, गोलभेडा चाहिँ हाम्रो जुन बाहिर निर्यात हुने वस्तुमा चाहिँ गोलभेडा पर्दैन पनि भन्ने मैले सुनेको थिएँ, के लाग्छ यहाँलाई चाहिँ?
हजुर हजुर, होइन, इन्डियामा चाहिँ जाने पहिलाको सम्झौता अनुसार लगातार पठाइराखिएको हो। तर हाम्रो सोच चाहिँ कसरी एउटा रिलाइ चाहिँ के भर चाहिँ के परियो भने इन्डियामा मात्रै भर परियो र हामीले त्यस्तो खालको प्रशोधन एउटा उद्योगहरू स्थापना गर्न सकेनौँ। जस्तो ठुलो परिमाणमा केचपहरू, ठुलो परिमाणमा सस, गोलभेडाको ससहरू उत्पादन गरेर चाइना तिब्बत सप्लाई गर्ने त्यो भ्यालु चेनमा चाहिँ हामी प्रवेश गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामीले अहिले दुःख पायौँ, खास गरी किसानहरूले। अब इन्सुरेन्स पनि, बिमा व्यवस्थापन पनि छैन, सरकारले अब त्यो खालको एक्सेस पनि हुन सकेन पहिलादेखि किसानलाई। विभिन्न जार्गनहरू छ त्यहाँ त्यो बिमा व्यवस्थापन हुन पनि, त्यसले एउटा त्यो कारण भयो। दोस्रो कारण चाहिँ अब बजार नै नभएपछि अब त्यो खालको हाम्रो सरकारले न त कृषि मन्त्रालय अरू सरकारी निकायले नै सोच्न सक्यो र त्यो मातहतका कुनै निकायले नै सोच्न सक्यो, न त किसानले नै अब व्यवस्थित रूपमा त्यसरी अगाडि बढ्न सक्यो। त्यो खालको एउटा योजनै बन्न सकेन। बजार व्यवस्थापन हुन नसक्नु चाहिँ सबभन्दा ठुलो भुल भयो। र अब
जस्तो अहिले चाहिँ डाक्टर साहब अहिले जति पनि किसानहरूले काठमाडौँ भ्याली लगायत अथवा पहाडी भेगको किसानहरूले चाहिँ हजुरले भने जसरी नै टमाटर खेती एकदमै फस्टाइरहेको छ, मान्छेको आकर्षण पनि देखिन्छ, टमाटरको निस्किन थालिसकेको छ, बजारमा आउन थालिसकेको छ।
हो,
यो अवस्थामा चाहिँ नेपाली बजारमै त्यो खपत नभएर बाहिर खपत बढी भएर अथवा बाहिर जाने वातावरण नभए पछाडि के गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ यो समस्याको समाधान हुन सक्छ अहिलेको अवस्थामा चाहिँ यतिखेर चाहिँ?
एउटा चाहिँ अब तत्काल त अब तपाईँको तत्काल त्यस्तो तुरुन्तै सल्भ हुने त त्यस्तो मेकानिजम देखिएन। अब उही बाइलेटरल टक गरेर दुई देशको बिचमा, सरकारी पक्ष बिचमा, यहाँको मन्त्रालय र त्यहाँको मन्त्रालय कृषि मन्त्रालयसँग र यो दुई देशको चाहिँ सम्बन्ध बढाएर अब यो अलिकति डिप्लोमेटिक हिसाबले अब इन्डियालाई नै अब यो रोग नरोकिदिनुहोस् भन्ने खालको एउटा वातावरण सिर्जना हुन सक्नु पर्यो। तुरुन्त सरकारी लेभलबाट एउटा त्यो समाधान हुनु पर्यो र हाम्रो जुन फ्रिक्वेन्टली सप्लाई भइरहेको थियो सप्लाई चेनमा हामी रोकिनु भएन।
डाक्टर साहब कोही हामीसँग फोन सम्पर्कमा आउनुभएको छ, यसलाई हामी जोड्नेछौँ फेरि पनि।
हजुर, प्लिज प्लिज। हजुर
हजुर नमस्ते।
हजुर नमस्ते नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म देवगिरी।
फेरि एकचोटि भनिदिनुहोस् न है।
हजुर हजुर।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म डडेलधुरा रूपालबाट म देवगिरी बोल्दैछु।
यहाँको जिज्ञासाहरू चाहिँ के छन् होला? यहाँको जिज्ञासा समस्या राख्न सक्नुहुन्छ। आज हामी कार्यक्रममा भने जस्तो अहिले किसानहरूले भोगिरहनु भएको समस्याहरू को बारेमा कुराकानी गरिरहेका छौँ। तरकारीको बजार मूल्य नपाएर किसानहरू चाहिँ समस्यामा हुनुहुन्छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। तर हामी यहाँहरूको जिज्ञासा भने चाहिँ कृषिको सम्पूर्ण जिज्ञासाहरू लेख्नेछौँ है त।
हजुर हजुर हजुर।
यहाँले राख्न सक्नुहुन्छ है।
हस्।
के छ यहाँको जिज्ञासा, राख्न सक्नुहुन्छ।
ए हेलो हजुर नमस्कार।
हजुर, हामी सुन्दैछौँ, डाक्टर साहबले पनि सुन्दै हुनुहुन्छ।
हेलो। ए डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
ए म मेरो के छ भने मैले टमाटर थिएँ, त्यसको छेउ जरामा चाहिँ त्यो आफै सुकेर माथि यो तल चाहिँ जरा ठिकै छ, त्यसबाट सुकेर जान्छ, त्यसको कारण के रहेछ?
यहाँको आवाज अस्पष्ट आइरहेको छ, हामीले राम्रोसँग बुझिरहेका छैनौँ।
ए त्यो टमाटरको बोटा लगाएको थिएँ मैले, पाइखाना चाहिँ टमाटरको बोटा आधा नै भएर त्यसमा के होला त?
टेलिफोन क्लियर छैन,
यहाँको आवाज चाहिँ क्लियर नआएर हामीले चाहिँ बुझिरहेका छैनौँ। टमाटर खेती गरिरहनु भएको छ, यहाँले पक्कै पनि केही समस्या छ भन्नुभयो।
फुटिराखेको छ भन्ने।
यहाँको आवाज राम्रोसँग बुझिरहेका छैनौँ। यहाँ अझै पनि यहाँले समस्या राख्न सक्नुहुन्छ है त। सायद उहाँ गइसक्नुभयो। डाक्टर साहबले बुझ्नु भएको भए चाहिँ उहाँको समस्याको जिज्ञासाको
हजुर, अलिकति मैले बुझेँ, उहाँ देवगिरी भनेर उहाँले भन्नुभयो। पहिला कुरो धन्यवाद गिरीजी। तब अलिकति मैले बुझेको गोलबेडा चाहिँ फुटिराखेको छ, गोलबेडा चाहिँ मा अलि समस्याहरू किराहरू लागिराखेको छ भनेर भन्नुभयो। त्यसमा चाहिँ त्यही फेरि पनि मैले के भने खाद्य तत्त्वहरू पुगेन होला गोलबेडालाई, अथवा पानीको वर्षा धेरै भयो होला र त्यो कारणले गर्दाखेरि गोलबेडा ओइलने र अनि त्यसरी फुट्ने अब सम्भावनाहरू बढ्छ। अब त्यसलाई चाहिँ अर्को वर्षदेखि अलि सुधार गर्नुपर्छ। स्थानीय कृषि अधिकृतहरूसँग सम्पर्क गर्नुहोला प्लिज। हजुर,
उहाँको चाहिँ जस्तो टमाटर फल लागिसके पछाडि चाहिँ फुट्छ अनि फुटेर जान्छ भन्नुभयो, त्यसको
हो, त्यसमा खाद्य तत्त्व नपुगेर हो तल त्यस फेरि पनि त्यसलाई पोटासहरू अब त्यसलाई चाहिँ त्यो फस्फरस अनि नाइट्रोजन त्यो पुगेन, त्यो उसमा सप्लाई पुगेन, त्यो मल खाद चाहिँ राम्रोसँग ब्यालेन्स एउटा सन्तुलित मल खाद चाहिँ राम्रोसँग माटोमा मिल्न सकेन अथवा पानीको व्यवस्थापन राम्रो हुन सकेन, ती कारणहरूले बढी
जस्तो कि राम्रोसँग मल खादहरू पुगेन भने पनि त्यस्तो समस्या आउन सक्छ।
समस्याहरू। हजुर हो, त्यसरी।
यहाँले पक्कै पनि आफ्नो जिज्ञासाको समाधान पाउनुभयो होला जस्तो मलाई लागिरहेको छ। यहाँको आवाज राम्रोसँग नसुन्ने पनि यहाँको सम्बोधन भयो जस्तो मलाई लागिरहेको छ। यतिखेर भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी फेरि आउनेछौँ र यहाँहरूको जिज्ञासा अनि समस्याहरू लेख्नेछौँ। आज हामीले चाहिँ अहिले किसानहरूले भोगिरहनुभएका समस्याहरू, बजार मूल्य नपाएर उहाँहरूले पाइरहनु भएको समस्याको बारेमा चाहिँ कुराकानी गरिरहेका छौँ। यहाँहरूले आफ्नो जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुनेछ। अहिलेलाई भने कार्यक्रममा छोटो व्यावसायिक विश्राम लेख्नेछौँ। व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। यहाँहरूले यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ टेलिभिजनबाट अनि फेसबुक लाइभबाट पनि। यहाँहरूलाई मैले आजको हामीले कुराकानी गरिरहेको कुरा भन्दैछु। जस्तो आज हाम्रो विषय छ अहिले किसानहरूले भोगिरहनुभएका समस्याहरू, जुन चाहिँ तरकारीको बजार मूल्य नपाएर अथवा गाई भैँसी पाल्ने किसानले दुधको मूल्य नपाएर पाउनुभएका समस्याहरूको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। यसको समस्याहरूको समाधान के हुन सक्लान् भन्ने विषयमा आज हामी छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यहाँहरूले यदि यस्तो समस्याहरू भोगिरहनु भएको छ भने यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासा अनि समस्याको चाहिँ हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ र सम्बन्धित निकायमा पुर्याउने पनि कोसिस गर्नेछौँ। यहाँहरूले फोन लगाउँदै गर्नुहोला। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222। यहाँहरूले फोन लगाउँदै गर्नुहोला। अघि हामी कुराकानी गर्दैथ्यौँ तरकारीको गरेर अझ विशेष गरेर गोलभेडा खेती अहिले चाहिँ एकदमै उत्पादन बढेर चाहिँ किसानहरूको आइरहेको छ, बजारमा आउने बेला भइसकेको छ र आइरहेको पनि छ। जस्तो कि यो तरकारी खेती चाहिँ चाँडै बिग्रिन्छ, किसानहरूको बजारमा आउने बित्तिकै चाँडै बिग्रिन्छ, यो हामी सबैलाई थाहा छ।
हजुर हजुर।
यसको लागि चाहिँ जुन यो बजारको समस्याबाट चाहिँ किसानहरूले छुटकारा पाउनलाई चाहिँ तरकारी खेतीमा देखिएका अहिले देखिएका यो समस्याहरू चाहिँ किसानको तरकारीमा देखेको समस्याको समाधान गर्नलाई चाहिँ के के गर्नु पर्ला त?
एउटा त किसानहरूले अब जुन हार्भेस्ट गरिसकेपछि हामीले जुन चिस्यान केन्द्रहरू 2 हप्ता 3 हप्तासम्म, गोलभेडा त अझ 1 महिनासम्म पनि रहन सक्छ, त्यस्तो खालको चिस्यान केन्द्रहरूको व्यवस्था बन्नै सकेन। अघि यो मैले के देखिराखेको छु भन्दाखेरि एउटा किसान यो बृहत एउटा रणनैतिक योजना बन्न सकेन, जुन योजना अन्तर्गत यस्ता कुराहरू पर्नुपर्ने थियो। हगि एउटा बजार व्यवस्थापन हुन सकेन, अब कोअर्डिनेसन नेटवर्किङ एकदमै अभाव भयो, चिस्यान केन्द्रहरू बन्न सकेन र हामीसँग प्रशोधन केन्द्रहरू गोलभेडालाई अहिले यस्तो धेरै बेमौसमी गोलभेडा लगायतहरू बेमौसमी जति पनि तरकारीहरू उत्पादन भएको छ ती सबैमा समस्या देखिएका छन्। अब त्यो खालको प्रशोधन केन्द्र, चिस्यान केन्द्रहरू नहुनु र व्यापक रूपमा जनतालाई फेरि तरकारी खाएपछि यसबाट यसरी यस्तो पोषणयुक्त तरकारी खाएपछि हेल्दी भइन्छ भन्ने खालको एउटा जानकारी पनि नहुनुले गर्दाखेरि यो अलिकति खपत पनि कम भइराखेको अवस्था है। यो विशेष गरी बर्खामा चाहिँ अलिकति अब सबैले अब यसको कन्ज्युम कम गरिराखेका हुन्छ र त्यस्तो खालको एउटा नलेज सेयरिङ पनि हुन सकेन, इन्फर्मेसन सूचना जान सकेन र अर्को चाहिँ यो चिस्यान केन्द्र बन्न सकेन। अर्को चाहिँ तपाईँको यो जति पनि प्रशोधन केन्द्रहरू हो त्यो चाहिँ एकदमै स्ट्राटेजिकल्ली त्यो चाहिँ सबै प्रदेशमा
जस्तो यति नहुनुमा अथवा किसानहरूले यति धेरै मेहनत गरेर अझ बेमौसमी कति गाह्रो हुन्छ किसानहरूलाई, त्यो उत्पादन गरिसके पछाडि बजार नपाएर यस्तो समस्या भोग्नु परिरहेको छ, त्यो किसानहरूलाई मात्रै थाहा हुन्छ।
हो।
यो अवस्थामा चाहिँ यहाँलाई के लाग्छ, यदि सम्बन्धित निकायले कहाँनिर चाहिँ अथवा चुक्यो होला अथवा गर्नुपर्ने सुधारहरू के होला, के लाग्छ?
अहिलेको देशको नयाँ संरचनामा गइरहेको अवस्थामा अहिले अब जम्मा 25वटा ज्ञान केन्द्र कृषि मन्त्रालयका अन्तर्गत जम्मा 753 स्थानीय सरकार मध्ये अब जम्मा 25वटामा चाहिँ ज्ञान केन्द्र राख्ने भर्खरै सुरुवात भएको छ र यो 753वटै ठाउँमा हुनको निम्ति एउटा व्यापक रूपमा यो सहकारीहरूलाई कोअर्डिनेसन गरेर त्यो चाहिँ त्यहाँ त्यस्तो खालको एउटा वाइफाई सहितको सुविधा दिएर किसानहरूले सम्पूर्ण एउटा चाहिँ सूचना पाउने अधिकार पाउने त्यो अधिकारको व्यवस्था हुनुपर्छ। किसानहरूले खास गरी ज्ञान अब त्यहाँ उनीहरू एकदम स्वावलम्बन हुने र उनीहरूलाई चाहिँ बढी क्षमतावान हुने अवसरै प्राप्त गर्न सकेनन् र उनीहरूलाई कमजोर अवस्थाको सिर्जना भयो, त्यो ज्ञान चाहिँ प्रवाह हुन सकेन। त्यो नसक्नुको अर्थ चाहिँ हाम्रो प्राविधिकहरू क्षमतावान हुन सक्नु भएन, त्यहाँ सेवा पुग्न सकेन ती ठाउँहरूमा। समुदायमा चाहिँ हाम्रो प्राविधिकहरू हुनुपर्छ र त्यो ज्ञान।
डाक्टर साहब कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहाल्छौँ।
हस्, प्लिज।
हजुर नमस्ते। हेलो नमस्ते
म भक्तपुर खसीपातीबाट भोजराज भने।
भोजराजजी, के छ यहाँको जिज्ञासा, राख्न सक्नुहुन्छ? यहाँले टेलिभिजन पक्कै पनि हेरिरहनु भएको।
किसानीको त धेरै खालि यो त अब गुनासो त अब भएर अब त्यही भने भएर अहिले लागेको धेरै गाह्रोसित लागेको फोन।
यहाँले राख्न सक्नुहुन्छ, एकदम छोटो मिठो बनाएर राख्न सक्नुहुन्छ नि,
हस् हजुर हस्।
राख्न सक्नुहुन्छ।
नमस्कार हजुर डाक्टर साहब।
नमस्कार भोजराजजी।
त्यस्तो हो, अब हामी त धेरै अहिले अब मार्कामा पऱ्यौँ हजुर। धेरै मैले अलिकति गोलगुणा कल गरेर 15-16 हजार बेर्ना रोपेको थिएँ।
हजुर
बजार त्यस्तै समस्या, अनि अब औषधि लगाएर अनि ब्याज तिर्ने काम गर्ने पैसा पनि नपुग्ने रहेछ। ब्याङ्कले पनि यो 5% दिन्छ भन्छ, अब अहिले पनि 12.5% दिइरहेको छ। यो कृषिमा दर्ता गरेर गर्दाखेरि पनि यो के हो यसै गरी अब के हामीले त्यही मात्रै तिरिरहनु पर्ने हो कि अलिकति हजुरहरूलाई अब त्यो विषयमा हो कि होइन थाहा छैन, त्यही भएर जानकारी गराउँ कि भन्दा हजुर अब के हुनु हजुर?
हजुर, धन्यवाद भोजराजजी। यो समस्या चाहिँ हजुरले मात्र होइन, सम्पूर्ण कृषकहरूलाई परिराखेको अवस्था हो। अब राष्ट्र बैङ्कले चाहिँ एकदम ब्याज घटाएर 5% 6%सम्म कृषकसँगमा पुर्याउने भन्ने किसिमको उद्देश्य राखेको छ।
हजुर
तर यो खालको तालमेल चाहिँ, यो खालको एउटा चाहिँ नेटवर्किङ सरकारले व्यवस्था गर्न सकिराखेको अवस्था छैन।
हजुर
त्यसैले यसलाई छिटो छरितो र किसान कहाँ कसरी सहज तरिकाले ऋण प्रवाह गर्ने भन्ने चाहिँ मूल समस्या मैले देखेको छु अघि।
हजुर
त्यो गर्दाखेरि कृषकहरूलाई चाहिँ एकदम मारमा परिराख्नु भएको छ। ऋण समयमा नपाउनु, पाए पनि एकदम चर्को ब्याजमा पाउनु है, त्यसले गर्दाखेरि कृषकहरूलाई थपमाथि थप समस्या छ।
हजुर।
यो चाहिँ
यस्तो सर, अब मेरो के हो भने सर, मैले पहिला 10% भनेर मैले निकालेको, मैले 30 लाख रुपियाँ निकालेको थिएँ।
हजुर
सबै यहाँ लगानी गरेकै छु मैले, अझ अरू पनि मैले चाहिँ लगानी गरेँ। अब 3 वर्ष हुन लागिसक्यो होइन, अहिले 12.5% पुर्याएको छ।
हजुर
अब गएर सिओलाई भन्छ, ब्याङ्कलाई कृषि ब्याङ्कबाट झिकेको हो मैले।
हजुर
र अनि सिओलाई गएर भन्छ हामी सिओलाई अब कहाँ भेट्न जाने, अब किसानीहरूले काम गरेर भ्याउँदैन, फुर्सद हुन्न।
हजुर।
र यस्तै मार्का छ है हजुर। अब यो माथि लगेर मिल्ने छ भने भनेर मिल्ने छ भने अब यस्तै हो, अब गुनासो अरू के हुन्छ।
होइन, धन्यवाद हजुर। यो लगायत सारा समस्यालाई हामीले अब अस्ति भर्खर कृषि मन्त्रीजीसँग व्यक्तिगत रूपमा मैले भेटेर पनि निवेदन गरेँ। एउटा हाम्रो ठुलो एउटा राष्ट्रिय स्तरको विज्ञहरू सहित किसानहरू सहितको एउटा भेला हुनु जरुरी भयो। यो सारा समस्याहरू छ, एक एक समस्याहरूलाई केलाएर हामीले समाधानको बाटोमा जानुपर्छ। नयाँ सरकार चाहिँ बलियो भइसकेपछि कृषकहरू मारमा पर्नु हुँदैन। तपाईँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ भनेर मन्त्रीजीलाई मैले निवेदन गरेको छु, उहाँले हुन्छ भन्नुभएको छ। अब सायद त्यस्तो भयो भने भोजराजजी सम्पर्क गर्नुहोला हामीसँग, हामी तपाईँलाई पनि त्यो सम्मेलनमा बोलाउँछौँ। हजुर,
हजुरलाई कसरी सम्पर्क गर्न सक्छौँ त हामी त हजुर काम गरेको छैन।
यही कृषि टेलिभिजनमै सम्पर्क गर्नुहोला, उहाँहरूले मलाई सजिलै गराइदिनुहुन्छ र त्यो दिन निदो भएपछि हजुर आउनुहोला, प्लिज यो समस्या राख्नुहोला।
हस् त सर, यो चिज गराइदिनु पऱ्यो उहाँलाई, अहिले त्यसैबाट जानकारी पाउनुहुन्छ उहाँ।
हो, होइन, यो व्यापक रूपमा हजुरहरूले उठाउनुपर्छ त्यो बेला र यसको निदान चाहिँ हजुर एउटाले प्रतिनिधि बन्नुभयो भने सारा किसानले चाहिँ त्यसको एउटा बाटो खुल्छ, उहाँहरूलाई पनि एउटा उपाय आउँछ।
अहिले नम्बर अब टिपेर।
हजुर,
यहाँलाई चाहिँ नम्बर कृषि टेलिभिजनमा यहाँले फोन गर्नुहोला। जुनसुकै बेला फोन गर्दा पनि यहाँले चाहिँ डाक्टर तारानाथ पाण्डे हुनुहुन्छ उहाँ, यदि उहाँको नम्बर हामी तपाईँलाई एभाइलेबल यहाँ दिनेछौँ है त। यहाँले 10 बजेदेखि 5 बजेसम्म चाहिँ तपाईँले फोन नम्बर माग्न सक्नुहुनेछ, हामी दिनेछौँ।
हस् हजुर।
जस्तो यहाँले पनि फोन लगाउन सक्नुहुनेछ। यतिखेर यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अहिले किसानहरूले भोगिरहनुभएका समस्याहरूको बारेमा, बजार मूल्य नपाएर भोगिरहनुभएका समस्याको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। यहाँहरूले फोन लगाउन सक्नुहुनेछ। 0155 30 222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। तपाईँको टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ। फोन लगाउँदै गर्नुहोला। यहाँहरूको समस्या अनि जिज्ञासाको हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ। जस्तो डाक्टर साहब, अघि हामी तरकारीको बारेमा कुराकानी गऱ्यौँ। जस्तो अहिले हामीसँग अब समयले नपुग्न सक्छ। जस्तो चितवनमा अस्ति मात्र किसानहरूले चाहिँ दुध चाहिँ बाटोमा पोख्नुभयो, यो अवस्था सृजना भएको छ। जस्तो बजार मूल्य नपाएर मूल्य घटेर भन्ने हामीले सुनेका छौँ। जस्तो यो समस्या चाहिँ किन देखियो होला, यहाँलाई के लाग्छ?
एक त डेरीले अब मूल्य घटाएको भन्ने अब बजारमा आयो, त्यो कति सत्यता छ। अनि अर्को चाहिँ किसानहरूमा अहिले यो समय बढी दुध उत्पादन हुन्छ, यो बर्खामा चाहिँ बढी ब्याउने र बढी घाँसहरू हुने भएको हुनाले, हरियाली बढी भएको हुनाले अब बढी उत्पादन हुन्छ र त्यस्तो लार्ज भोल्युममा चाहिँ उत्पादन हुँदाखेरि डेरीले लिन सकेन भएपछि किसानलाई स्वत समस्या भयो है। अब एउटा देशमा चाहिँ चितवन दुग्ध उद्योगले एउटा स्थापना भएको छ भरतपुरमा, उसले चाहिँ अब पाउडर मिल्क उत्पादन गर्थ्यो, त्यो पनि बन्द भएको अवस्था छ। त्यो देशमा अब हामीले अहिले पनि बजारमा किन्दाखेरि चाहिँ इन्स्ट्यान्ट अब यो मिल्क पाउडर मिल्कहरू सबै हामीले विदेशी मिल्कहरूमा पाउडर मिल्क दुध चाहिँ किन्छौँ र हाम्रो स्वदेशमा बनेको हामीले किन्न पाइराखेका छैनौँ। त्यस्तो खालको एउटा वातावरणै बन्न सकेन। किन त्यो दुग्ध चितवन चाहिँ दुग्ध उद्योग चाहिँ बन्द भयो मलाई पनि थाहा छैन। त्यो लक्ष्मण श्रेष्ठले पहिला सुरु गर्नुभएको थियो हाम्रो यो केबल कार, मनोकामना केबल कारको मालिकले, र अहिले त्यो बन्द भएको अवस्था छ। यस्तो अब नेपालमा पहिलो पटक चाहिँ पाउडर मिल्क यहाँबाट बन्द थियो र यो खालको संरचना अझै अब यस्तो किसिमको ठुलो ठुलो उद्योगहरू खुल्नुपर्ने अवस्थामा भइराखेका उद्योग पनि बन्द भयो। त्यो कारणहरूले र हाम्रो यो क्षमता नपुगेर भन्ने छ होइन। डेरीको अब हाम्रो दुग्ध विकास संस्थानको क्षमताभन्दा बढी उत्पादन भएर त्यसरी अब यो सातवटै प्रदेश भइसकेपछि बडा गजब लाग्दो कुरो के छ भन्दाखेरि इलामदेखि यहाँ काठमाडौँ दुध आउँछ, चितवनको दुध किन्न यो दुग्ध विकास संस्थान मान्दैन। त्योभित्र एउटा व्यवहारिक समस्या के हो, के जड छ, के खेल छ त्यो थाहा भएन। अब यो के, अब यसलाई पनि त्यही हाम्रो जुन हामीले राखिराखेको बजार व्यवस्थापन सम्बन्धी एउटा बृहत एउटा सम्मेलन हुनुपर्छ भनेर हामीले माग गरिराखेका छौँ। यस्तो कुराहरू पनि समाधान गर्नको निम्ति त्यो जरुरी देखाएको छु मैले। यो सरकार सहितको सरकारकै एउटा आयोजनामा यस्तो खालको चाहिँ तुरुन्तै सम्मेलन भइदिएपछि सानातिना समस्याहरू निदान गर्ने एउटा योजना बनाउन जरुरी हुन्छ र त्यही अनुसार अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु सरकारलाई पनि। हजुर,
जस्तो कि अहिले किसानहरूले चाहिँ यो बजार मूल्य नपाएर नै दुध चाहिँ फालिरहनु भएको छ चितवनमा चाहिँ यतिखेर चाहिँ धेरै दुधहरूको उत्पादन भएर यहाँले भन्नुभयो, जस्तो कि अघि यहाँले यो पनि भन्नुभयो कि बाहिरको देशको चाहिँ पाउडर दुध प्रयोग गरिरहेछौँ, तर नेपालको दुध चाहिँ किसानहरूको चाहिँ बाटोमा बगिरहेको अवस्था छ।
हो हो, हजुर हजुर,
यसलाई चाहिँ सम्बोधन गर्न सकिरहेको अवस्था छैन। जस्तो किसानहरूले कसरी दुध उत्पादन गर्नुहुन्छ, उहाँहरूको दुःख आफ्नो ठाउँमा छ, मेहनत गरेर उत्पादन गर्नुहुन्छ, त्यो चाहिँ बाटोमा खन्याउँदाखेरि कस्तो अवस्था होला, किसानहरूलाई कति चाहिँ मर्का परेको होला, कति समस्यामा हुनुहुन्छ होला भन्ने कुरा त्यो हामी अनुमान पनि गर्न सक्दैनौँ। यतिखेर हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहाल्छौँ। हजुर नमस्ते।
नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बागलुङदेखि बिलिन छेत्री।
के छ यहाँको जिज्ञासा, यहाँले राख्न सक्नुहुन्छ। आज हामी चाहिँ किसानहरूको बारेमा अथवा यहाँले भोगिरहनुभएका समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ। यहाँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ है त।
नमस्ते डाक्टर साहब।
नमस्ते हजुर।
हजुर, म अहिलेसँग सुन्तलाको खेती गरेको होइन, बिरुवा चाहिँ ठिक्क ठिक्क सानो सानो छ, तर सर यो गवारोले एकदमै समस्या देखायो पछिल्लो समयमा। धेरै सातगढीमा छ, सुन्तलामा नि छ। यसलाई रोकथामको लागि मैले चाहिँ विभिन्न खालका प्राकृतिकदेखि लिएर मैले यो बजारमा पाइने विषादीहरू पनि युज गरेँ, तर यिनीहरूले खासै सन्तोषजनक र रोग चाहिँ नियन्त्रणमा आएन सर। यसको लागि के गर्दा चाहिँ ठिक हुन्छ होला?
अब यो सुरुमा हामीले यो माटोको गुणस्तर जाँच गरेर त्यो लगाउन सकेको भए एउटा अलिकति राम्रो हुन्थ्यो होला। अब यो समस्या चाहिँ हजुरलाई मात्र होइन, देशभर।
मैले पनि सल्लाह गरेँ
हामी कहाँ यो धादिङमा एउटा स्यादुल भन्ने ठाउँ थियो, त्यहाँ एकदमै राम्रो माटो, पहिला चाहिँ एकदमै राम्रो सुन्तला भएको, यो स्यादुलको सुन्तला भनेपछि काठमाडौँमा अत्यन्त प्रख्यात थियो। पछि त्यो सम्पूर्ण सुन्तला नष्ट भयो। त्यहाँ पनि हजुरले भने जस्तो त्यो गवारो लागेर नष्ट भयो। पछि कारण चाहिँ के थाहा पाइयो भनेदेखि त्यो तल जरा चाहिँ तल जान सकेन, अनि तल चाहिँ धेरै देत्रान ढुङ्गाहरू भए र अनि त्यो जुन रुखले पाउनुपर्ने खाद्य तत्त्वहरू पाउन सकेन भन्ने किसिमको रह्यो होइन। अनि त्यसरी गवारो।
यस्तो सर, हजुर सर, यस्तो हुर्किसके पछाडि चाहिँ खासै गवारोले त्यति धेरै असर पारेन।
हजुर
मैले माटो परीक्षण गरेँ, यहाँ चाहिँ कलमी सुन्तला हुन्छ भन्ने हिसाबले मैले कलमी सुन्तला लगाएको। मेरो ठुला बुट्टाहरूलाई खासै त्यति धेरै प्रभाव पारेको छैन र सानोलाई पनि त्यति धेरै असर गरेको छैन।
हजुर
2-3 फिटको जो चाहिँ बिचमा छ नि 5 फिटदेखि 7 फिटको, यो जति सबै नै एकदम एकदम व्यापकै छ। मैले विभिन्न किसिमका विषादीहरू प्रयोग गरेँ अनि यहाँबाट टेलिभिजन हेरेरै प्राकृतिक विषादीहरू पनि बनाएर फालेँ, तर पनि सन्तोषजनक नै भएन क्या।
हजुर,
अब त्यो एकदम उसलाई त सातगढीलाई त एकदम खतमै पार्ने भयो, केही नै भएन। जो जरा बुट्टा हाल्दा बित्तिकै गवारोले सकिहाल्ने भयो।
यहाँ खुमलटारमा एउटा नार्कमा त्यो रोग परीक्षण, सुन्तलाको रोग परीक्षण प्रयोगशाला छ। त्यो कसरी तपाईँले त्यो स्याम्पल लिएर कसैलाई पठाउन सक्नुभयो भने
हजुर
त्यो चाहिँ अलिकति त्यो स्याम्पल गवारो कस्तो खालको गवारो त्यो कसरी लाग्यो भन्ने कुरो चाहिँ अलिकति त्यो उहाँहरूले त्यसको निदानको लागि गर्न सक्नुहुन्छ होला। मैले खासै त्यसमा म त्यो सुन्तला सम्बन्धी विशेषज्ञ भइनँ, मैले खालि साधारण रूपमा मैले हजुरलाई निवेदन गरेँ है। त्यो चाहिँ एकचोटि त्यो स्याम्पल लिएर यो नार्क भन्छ कृषि अनुसन्धान उसमा प्रयोगशालामा चाहिँ यो खुमलटारमा छ, राष्ट्रिय कृषि अनुसन्धान परिषद भनेर, त्यहाँभित्र भएको प्रयोगशालामा एउटा जचाउन पठाइदिन सक्नुभयो भने राम्रो हुन्थ्यो कि।
हजुर हजुर,
यहाँ काठमाडौँ आएको बेलामा पनि आफ्नो त्यो रोग लागेको चाहिँ स्याम्पल बोकेर यो सातो बाटोमा छ खुमलटार भनेर यहाँले हामीबाट पनि सहयोग लिन सक्नुहुन्छ।
हुन्छ।
यहाँले फोन गर्नुभयो भने म यहाँलाई त्यहाँको नम्बर सकेसम्म उपलब्ध गराइदिने कोसिस गर्नेछु। यहाँले
जिउँदो गवारो सर?
नम्बर टिपाइराख्नुहोला है त,
हस् त, हुन्छ।
नम्बर टिपाइराख्नुहोला।
हस्। अनि किर्तिपुरमा नि केन्द्रीय बागवानी फार्म छ, त्यहाँ पनि जचाउन जानु होला नत्र भने। हस्।
जस्तो कृतिपुरबाट पनि त्यहाँ सुन्तला बाली विकास कार्यक्रमहरू छन्, त्यहाँबाट पनि यस्ता यहाँको हुन सक्छ।
हो हो, निदानको लागि हुन्छ, सर हुन्छ।
यहाँले त्यहाँ पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
हजुर
आज पनि हामी कार्यक्रममा चाहिँ किसानहरूले अहिले भोगिरहनुभएका, अहिले भर्खरै भोगिरहनुभएका समस्याहरूको बारेमा रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर बेमौसमी तरकारीहरू उत्पादन गरिरहनुभएका किसानहरू जस्तै टमाटरको बजार मूल्य नपाएर पनि किसानहरू मारमा परिरहनु भएको छ। त्यस्तै चितवनमा किसानहरूले अस्ति मात्र दुधहरू बाटोमा पोख्याएर खनाएर चाहिँ आफ्नो बजार मूल्य नपाएर आफ्नो समस्याहरूको चाहिँ देखाइरहनु भएको छ। हामीले धेरै समस्याहरू किसानहरूलाई परिरहेको हामीले पनि बुझिरहेका छौँ। त्यसैले आज हामी यही विषयमा कुराकानी गऱ्यौँ। आज हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। हामीसँग धेरै समय छैन। डाक्टर साहबले चाहिँ हाम्रा आम दर्शक तथा किसानहरूलाई चाहिँ आजको विषयवस्तुको बारेमा चाहिँ यहाँले चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
हामी अत्यन्त अव्यवस्थित भयौँ। यो व्यवस्था हुनु अत्यन्त जरुरी छ। धानको टाइममा धान टनका टन किसानहरूले धान चाहिँ बिक्री गर्न नसकेको अवस्था, हामीले अरबौँ रुपियाँको बाहिरबाट इन्डियन चामलहरू भित्राइराखेका छौँ। यस्तो सरकारी एउटा किसान र अरू सारा यो कन्सर्न स्टेक होल्डरहरू सबै सङ्घ संस्थाहरू सहकारीहरू मिलेर हामीले यसको एउटा दिगो समाधानको उपाय निकाल्नु अत्यन्त जरुरी भएको छ। यो अन्तिम आक्रोश हो, किसानले कति आक्रोश व्यक्त गर्ने, दुध पखाउने, गोलभेडा फाल्ने, धान चाहिँ तपाईँको फ्याँक्ने, यस्तो खालको यो एउटा दीर्घकालीन एउटा योजना, दिगो योजना बन्नको निम्ति सरकारले एकदमै सिरियसली यसमा सोच्नुपर्ने जरुरी छ। सो सरकार मात्र नभएर किसान, अरू सहकारी, अरू सारा यो किसान आयोग जस्ता लगायत जति पनि कृषिसँग सम्बन्धित निकायहरू छ, त्यो अब च्याम्बर अफ कमर्स, यो सबै उद्योगहरू, सबै उद्योग वाणिज्य सङ्घ सबै मिलेर चाहिँ यो खालको एउटा हामीले तुरुन्तै एउटा यसको निकाय, यसको निचोड चाहिँ निकाल्नुपर्ने अवस्था छ। यसको समाधानको निम्ति यस्ता सानातिना समस्याहरू धेरै देखिएको छ र यसलाई कसरी अब हामी एउटा स्ट्राटेजिक, एउटा रणनैतिक रूपमा हामी कसरी बलियो बन्ने, कसरी यस्ता समस्याहरू आउन नदिने भन्ने एउटा समाधानको बाटो खोज्नु अत्यन्त एउटा जरुरी छ। र यो छिटोभन्दा छिटो यो गर्ने निकाय भनेको देशमा रहेको अहिले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय हो भन्ने मलाई लाग्छ र यो मन्त्रालयले पहल गरिदियोस् भन्ने मेरो अनुरोध छ।
पक्कै पनि हाम्रो किसानहरू धेरै नै मर्कामा हुनुहुन्छ। यस्ता समस्याहरू भइराख्यो भने यति धेरै आकर्षित भइरहेका, कृषि पेसामा आकर्षित भइरहेका हाम्रा किसानहरू चाहिँ फेरि पनि कृषि पेसालाई चाहिँ छोडेर फेरि वैदेशिक रोजगारीमा जाने लड्को त त्यो कायमै छ, त्यही पनि बढ्न सक्ने हामीले अनुमान गरेका छौँ। आज हामीले कार्यक्रममा अहिले देखिएका समस्याको बारेमा, किसानहरूले भोगिरहनुभएका समस्याको बारेमा रहेर कुराकानी गऱ्यौँ। हामीलाई आज यहाँहरूको जिज्ञासा र समस्याको सम्बोधनको लागि डाक्टर तारानाथ पाण्डे हुनुहुन्थ्यो, कृषि विज्ञ। हामी भने कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। डाक्टर साहब, यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो र हाम्रो किसानहरूको जिज्ञासा र जिज्ञासा समस्याहरूको सम्बोधन गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि सारा श्रोता कृषकहरू, सब सम्पूर्ण कृषकहरू, कृषि टेलिभिजन र सबिनाज्यू सबैलाई म हार्दिक नमस्कार, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी एकदम फेरि पनि मैले दोहोऱ्याएँ, अब छिटोभन्दा छिटो एउटा बृहत् सम्मेलन आयोजना गरेर यो सबैको एउटा सहभागितामा हामीले त्यस्तो खालको निचोड निकाल्नु अत्यन्त जरुरी भइसकेको, अबेर भइसकेको मैले महसुस गरेको छु। त्यही होस् भन्ने शुभकामना दिन चाहन्छु। हस्।
हामी सबैजना चाहिँ मिलेर सबै कृषि क्षेत्रका सम्बन्धित निकायहरू मिलेर चाहिँ जानुपर्ने देखिन्छ किसानदेखि। पक्कै पनि सरले त्यही, डाक्टर साहबले त्यस्तै भन्दै हुनुहुन्छ। अहिले भने कार्यक्रम हेलो किसानको समय सकिएको छ। भोलि फेरि हामी एक नयाँ अतिथि र एक विषय वस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि अतिथिको साथमा म सुबिना बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।